जाली फुट्ने गरेर हामीले घचघचाउनको लागि भए पनि हामीले थाल र चम्चा बोकेर हामी सडकमा उत्रिएका छौँ।
कालोबजारी अन्त्य गर, कालोबजारी अन्त्य गर, अन्त्य गर, अन्त्य गर। महँगी वृद्धि नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर।
राष्ट्रपति भनेर देशको राष्ट्र चलाएर बस्नु भएको छ, तर उहाँले आफ्नो श्रीमानको त एउटा हत्यारा पत्ता लगाउन सक्ने भएन भने हाम्रा बालबालिका
सरकार कान खोल, कान खोल, कान खोल, सरकार कान खोल, कान खोल, कान।
यो नालायक सरकारको कानलाई कानमा आँखामा पट्टी बाँधेर बसेको छ, कानमा कपास कोचेर बसेको छ, त्यसलाई झिरले उन्नी गरेर हामीले आवाज उठाउनुपर्छ, हो कि होइन?
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
यो बहिरो सरकार, यो अन्ध सरकारको कानको जाली फुट्ने गरेर हामीले घचघचाउनको लागि भए पनि हामीले थाल र चम्चा बोकेर हामी सडकमा उत्रिएका छौँ। भोलिको हिसाबमा हामीले अझ योभन्दा पनि ठुलो कार्यक्रम राखेर यिनीहरूको सत्ता हल्लिने गरेर यिनीहरूको कान दिमाग खलबलिने गरेर हामी सडकमा आन्दोलनमा उत्रिनुपर्छ महिला दिदीबहिनीहरू। र रह्यो अर्को कुरा, मोलको लागि हामीले आवाज उठाएका थियौँ। आजभन्दा 6 महिना अगाडि मोलहरू उपलब्ध गराउँदा हामीले नसक्दा कृषकहरूले धान रोप्न पाएका छैनन्। धान रोपे पनि पछि हालौँला भनेर बसेका छन्, तर पछि हाले पनि चाइनाले दिएको नक्कली मोललाई यिनीहरूले कालो बजारी गरेर हजार हजार 1050को बोराको मोल अहिले 3000मा यिनीहरूले बिक्री वितरण गरेर हाम्रो खेती नष्ट गरेका छन्। किनभने चाइनाले वितरण गरेको त्यो मोल हाम्रो नेपालमा प्रशोधन गर्न लिएर आएको हो। यो मोल काम लाग्दैन भन्दाखेरि पनि यो सरकारले हामीलाई धुलो चटाएर हाम्रो आँखामा धुलो झोकेर यिनीहरूले हामीलाई यो मोल ब्ल्याकमा बेचे। त्यसको लागि पनि हामीले आवाज उठाउन जरुरी छ। भोलिको हिसाबमा जुनसुकै हिसाबमा पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा आमा दाजुभाइ, हाम्रा सबैजना हुनुहुन्छ, उनीहरूले चाहिँ नि कस्तो स्थितिमा अगाडि बढ्न पर्यो भने भोलिको हिसाबमा अब हाम्रो देश श्रीलङ्का हुन लागिसक्यो। किनभने हाम्रो छोराछोरी निस्किन्छन्, कलेज जान्छन्, स्कुल पढ्न जान्छन्, घर नआएसम्म हामीलाई त्राई त्राई हुन्छ। किनकि हामीले त्यसको जुनसुकै बेलामा पनि हामीले डरले किन बस्नु परेको छ भने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधबाट हामीले छुटकारा पाएका छैनौँ। किनभने राष्ट्रपति महिला आफै स्वयं हुनुहुन्छ, राष्ट्रपति भनेर देशको राष्ट्र चलाएर बस्नु भएको छ, तर उहाँले आफ्नो श्रीमानको त एउटा हत्यारा पत्ता लगाउन सक्ने भएन भने हाम्रा बालबालिका हत्या हिंसा भयो भने यिनीहरूले हामीलाई न्याय दिँदैनन्। किन दिँदैनन् भनी प्रमाणित गराएर देखाइसकेको छ यो नालायक सरकारले। त्यही भएर हामी आफै सजग हुनुपर्छ। भोलिको लागि हामीले आफै सजग भएर हिँड्नुपर्छ महिला दिदीबहिनी। हिजो हाम्रो एमसीसी पारित यिनीहरूले गरे, जनताहरूलाई भेडा सोसर गरेर हामीलाई सडकमा यिनीहरूले उतारे, सडकमा लडाइँ झगडामा उतारे, सदनमा बसेर उनीहरूले एमसीसी पास गरे। यिनीहरूले हामीलाई चाहिँ नि कालो बजारी धन्दा, कालो धन्दा गरेर अनेक भ्रष्टाचारहरू गरिरहेका छन्। अब हामीले त्यसलाई रोक्नुपर्छ। अब अहिले हुँदा हुँदा नागरिकता विधेयक सुद्धा यिनीहरूले पारित गरे, किनभने संसदमा उनीहरू आफू आफू बसेर बहुमतको सरकार भनेर उनीहरूले पारित गरेका छन्, तर त्यसको घाटा हामीलाई लाग्छ। हिजो 7 वर्षमा नागरिकताको विदेशीले उ गरेर बिहे गरेर ल्यायो भने 7 वर्षमा नागरिकताको उ हुँदै के अरे नागरिकता नदिने भनेको छ। आज अब जति सुकै विदेशी नागरिकहरू बिहा गरेर ल्यायो भने पनि तुरुन्तै नागरिकता पाउने हिसाबले यिनीहरूले सदनमा पास गरिसक्यो भने अब हामीले यिनीहरूको लागि आवाज उठाउनै पर्छ, सडकमा हामी आउनै पर्छ। अब यो हाम्रो सुरुवात हो। महिला दिदीबहिनीहरूको यो कार्यक्रम भक्तपुर जिल्लामा सुरुवात हो। भोलिको हिसाबमा हाम्रो 28 गतेसम्म कार्यक्रम छ। 28 गतेसम्मको कार्यक्रमलाई पनि हामीले सफल रूपमा अगाडि बढाउनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि साथ दिनुपर्छ। साथ दिनुपर्छ भने घरको कामकाजै छोडेर तपाईँहरूले आफूले आएर तपाईँहरूले कुनै दुःख गर्नु पर्दैन। भनेको बेलामा तपाईँहरूले आफ्नो आवाजलाई मात्र बुलन्द बनाइदिनुहोस्। यो नालायक सरकारको कानमा आँखामा पट्टी बाँधेर बसेको छ, कानमा कपास कोचेर बसेको छ, त्यसलाई झिरले उन्नी गरेर हामीले आवाज उठाउनुपर्छ, हो कि होइन? त्यति मात्र नभइकन अब हाम्रो अर्को दोस्रो कार्यक्रम 14 गते हुनेछ, 18 गते हाम्रो युवाको कार्यक्रम हुनेछ, त्यस्तै गरेर 28 गते चाहिँ हाम्रो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दै जानेछ। र भोलिको हिसाबमा हामीले भदौ महिनामा पनि केन्द्रीय लेभलको हिसाबमा हामीले सडक आन्दोलन गरेर सरकारमा जानेछौँ र यो सरकार नालायक सरकारलाई चाहिँ हामीले भोलि सडकमा ल्याउने नै छौँ। 77 जिल्लाको कार्यक्रमहरूलाई हामीले आज सफलतापूर्वक सफल पार्यौँ र दिदीबहिनीहरूले सफलतापूर्वक यो कार्यक्रमलाई सफलता गरिदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद। र दाजुभाइहरूले पनि हामीलाई ढाल स्वरूप दायाँ र बायाँ हाम्रो सुरक्षासहित हामीले आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवादका साथ आजको यस कार्यक्रमबाट म बिदा चाहन्छु।